2007 सालको प्रजातन्त्र प्राप्तिको पछिको सुनौलो कदम स्वरूप राजा र प्रजाको संयुक्त प्रयासमा 2008 सालमा महिलाहरूको चौतर्फी विकासका लागि खोलिएको यो क्याम्पस आज 75 वर्षको हिरक स्तम्भको उचाइसँगै मनाइरहेको बेहोरा म हार्दिक अनुरोध गर्दछु। यस क्याम्पसले उत्पादन गरेका महिला शक्तिले देशको प्रशासनिक, शैक्षिक, राजनैतिक, साहित्यिक क्षेत्रमा अति उच्च स्थानमा रहेर नेपाल र नेपालीको शिर उच्च बनाएको गौरवपूर्ण वर्तमान र इतिहासको म स्मरण गर्दै अनुरोध गर्दछु। वर्तमान समयमा यस क्याम्पसको नेतृत्वदायी भूमिकामा रहेका क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख द्वय पनि यसै क्याम्पसका उत्पादन हौँ। सम्माननीय राष्ट्रपतिज्यू, मेची महाकालीबाट उच्च शिक्षाको महान उद्देश्य बोकेर आएका सबै वर्गका जनताका छोरीहरूको साझा शिक्षाको मन्दिर हो पद्मकन्या क्याम्पस। तसर्थ यस क्याम्पसलाई अत्याधुनिक विश्व बजारमा पुर्याउनु आजको आवश्यकता रहेको बेहोरा म हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा मनाइरहेको यस कार्यक्रममा हाम्रो अनुरोध स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि एवं अति विशिष्ट अतिथि व्यक्तित्वहरूमा पुनः म क्याम्पसको तर्फबाट, सम्पूर्ण प्राध्यापक, कर्मचारी र विद्यार्थीको तर्फबाट हार्दिक स्वागत गर्दछु। आगामी दिनमा पनि यस पद्मकन्या क्याम्पसलाई यसरी नै यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने अनुरोधका साथ अब म बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।